नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। बसाइमा रहेर तपाईका जिज्ञासाको प्रतिक्रिया साथै आज चाहिँ बुलिस टाइपका क्यान्डल स्टिक फर्मेसन भएका केही कम्पनीहरूको बारेमा पनि सरसर्ती हेर्नेछौँ। फर्स्ट कमेन्ट भन्नुहुन्छ अमृत नेउपाने सर, धन्यवाद। एसएनएलआईको भन्नुभएको छ। एसएनएलआई आज हामी विश्लेषण गर्दाखेरि बोलिन्जर ब्यान्ड हेर्छौँ, त्यसपछि एडी हेर्छौँ। अहिले घटिरहेको बजारमा कुनै कम्पनी अकुमुलेसनमा पो छ कि त्यो फाइन्ड आउट हुन्छ भने हाम्रो लागि राम्रो वाच लिस्ट बन्न सक्छ। समग्र नेप्सेमा चाहिँ अहिलेसम्म डिस्ट्रिब्युसनै देखिया छ। एडीबाट सरसर्ती सबै सेक्टरलाई हेर्दाखेरि एउटा होटलमा थोरै अकुमुलेसन देखिया छ। यसको मतलब हामी सर्ट टर्म ट्रेडको लागि होटललाई हेर्न सक्छौँ भन्ने कुराको सङ्केत हो है। ट्रेडिङमा पनि डिस्ट्रिब्युसन छ, म्युचुअल फन्डमा पनि एकुमुलेसन देखिया छ है। डिस्ट्रिब्युसन लगभग यसो सकिएको हुनुपर्छ, यो फर्किसकेको छ। इन्भेस्टमेन्टमा पनि डिस्ट्रिब्युसनै देखियो। माइक्रो फाइनेन्स अझै अकुमुलेसनमा जान सकेको छैन। यो लेभलमा एउटा राम्रो अकुमुलेसन देखियो, त्यसपछि खासै ठुलो मुभ नगइकन फेरि डिस्ट्रिब्युसन देखिएको छ। ब्याङ्किङ सेक्टर लगातार डिस्ट्रिब्युसन नै देखिएको छ, यसको अकुमुलेसन देखिया छैन। नन लाइफ पनि डिस्ट्रिब्युसन देखिया छ। एडी मात्रै हेर्दैछु म, यो सबथोक एडी चाहिँ होइन, तैपनि सानो हिन्ट्स प्राप्त हुन्छ। लाइफ इन्सुरेन्स पनि डिस्ट्रिब्युसनै छ। Mutual fund distribution, sorry manufacture distribution, hydro पावरमा distribution देखिया छ। अलर्ट पनि हुनुपर्छ भनेर मैले भनिरहेको छु यसमा। त्यसै गरी फाइनेन्स पनि डिस्ट्रिब्युसनै छ, तर अलि सुस्त आएको देखिन्छ डिस्ट्रिब्युसन। अब बिस्तारै यहाँबाट अकुमुलेसन हुने ठाउँ देखिएको छ। अदर्स डिस्ट्रिब्युसनमै छ भने विकास ब्याङ्कमा केही मोमेन्टम चाहिँ आएको छ। योभन्दा अगाडि एउटा राम्रो मुभ पछि फेरि अलिकति साइडवेज बसेको छ, अझै कन्फर्मेसन भएको छैन कि यहाँबाट अकुमुलेसन या डिस्ट्रिब्युसन के हुन खोज्या हो। तर पर्टिकुलर खालका स्टकहरूमा चाहिँ मजाले डिस्ट्रिब्युसन छ, जस्तो तपाईँ सिओआरबिएल हेर्न सक्नुहुन्छ होइन, अनि जिआरडिपिएल अझ सार्पली चाहिँ डिस्ट्रिब्युसन देखिया छैन। सामान्य डिस्ट्रिब्युसन चाहिँ लाइन थोरै झुकेको छ र त यति घटिरहेछ होइन। जस्तो अब हजुरले यो सिन्धुमा एकदम मजाले डिस्ट्रिब्युसन देखियो भने यो एमएलबिएल, एलबिबिएल, मुक्तिनाथ, कामना सेवा, एमडिबी लगायतका कम्पनीमा फेरि अकुमुलेसन देखिया छ। यो विदिन सेक्टर चाहिँ डिफ्रेन्ट छ, अल्ट्रा लो क्याप र हाई क्यापहरूमा चाहिँ फरक खालको सिनारियो देखिएको छ है। यो चाहिँ अब सबै अब एसएनएलआई हेरौँ है त। एसएनएलआई अहिले तत्काल नइन्ट्री गर्नु राम्रो होला, इन्ट्री नगरेको राम्रो हुन्छ। किन भन्दा यसमा अहिले बोलिन्जरको मिडल ब्यान्ड ब्रेक गर्न नसकेर घटिरहेको छ। सानो मुभ दियो, 470बाट लगभग 513सम्म पुग्यो। अनि अहिले बोलिन्जरको मिड ब्यान्डभन्दा तलतिर चाहिँ क्लोजिङ छ भने चाहिँ अब इन्ट्रीको लागि के भने तपाईँले 496को ब्रेकआउट गर्नुहोस्, होइन भने 470 पहिलो सपोर्ट बन्छ होइन। त्योभन्दा पनि तल लाग्यो भने चाहिँ यसले लोवर लो बनाउन सक्ने सम्भावना छ। त्यो भनेको कतिसम्म बनाउन सक्छ भन्दाखेरि यो लेभलमा, योभन्दा अगाडिको लगभग लगभग 440सम्म बढीमा के भने लोवर लो बनाउन आउँदा, के भने ब्रेकआउट हुँदाखेरि तिनवटा छ यसमा बाई गर्ने लेभल, 470 अनि अर्को चाहिँ 494 माथि विथ भल्युम ब्रेकआउट, त्यसपछि 440को लोवर लो बनेको अवस्था। सिचुएसन हेरेर हामी यो तिनवटा कन्डिसनमा इन्ट्री गर्ने, अहिले चाहिँ इन्ट्री नगर्दा राम्रो होला भन्ने चाहिँ मलाई लाग्यो है। त्यसै गरी तमोरको कुरा छ, 500तिर सपोर्ट थियो यसको। हाइड्रो पावर सेक्टर बढ्दाखेरि पनि खासै बढ्न नसकेको कम्पनी हो, त्यस कारण हाइड्रो पावर सेक्टर घट्दा पनि खासै नघट्ला र फर्किन सक्ने सम्भावना रहन्छ, किनभने हाइड्रो पावरमा धेरैवटा कम्पनी छन् र यो सेक्टरमा सबै सेक्टर घट्दा पनि केही कम्पनीमा बढोत्तरी हुन्छ।
यो विगतमा पनि त्यस्तो देखिया थियो होइन, त्यस कारण धेरै आत्तिनु परेन। यसमा करेक्सन लगभग सकाइसक्यो कि जस्तो देखिन्छ। 500तिर राम्रो सपोर्ट छ अनि एकदम ठुलै करेक्सन भयो 480तिर देखिन्छ। उसो त तपाईँ भेरी सर्ट टर्म ट्रेडको लागि किन्नु भएको छ भने 500 भन्दा तल लाग्दाखेरि स्टप लस गर्नुभए पनि भयो, तर यसमा एउटा डिस्ट्रिब्युसन पश्चातको साइडवेज अर्थात् बिस्तारै अकुमुलेसन हुन खोजेको हो कि जस्तो देखिएको चाहिँ छ है। त्यसकारण खासै प्यानिक बन्नु नपर्ला, अहिलेसम्मको सिचुएसन हेर्दाखेरि त्यो छ। नमस्कार सर, एचएलआईको बोनस सूची भएको भनेर समाचार आएको छ, तर कर कता कसरी तिर्ने मैले पत्तो लगाउनै सकिनँ भन्नुहुन्छ। यसको युट्युबमा विभिन्न भिडियोहरू होलान्, कसरी तिर्ने भन्ने सन्दर्भमा एकचोटि सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। मैले बनाइदिन्छु भनेको चाहिँ थिएँ, तर के गर्नु, समय व्यस्तताले त्यो गर्न सकिरहेको छैन। सम्बन्धित क्यापिटलमा त्यसको चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यसपछि त्यसलाई चाहिँ तपाईँले स्क्यान गरेर त्यो सम्बन्धित क्यापिटलको जिमेलमा चाहिँ जिमेल गर्ने हो, खास सिस्टम चाहिँ त्यो हो होइन। इभन डिटेलमा चाहिँ भिडियोमा म बताउँला, अहिले त यसमा सम्भव भएन। साहस बाई जोन प्लिज भन्नुहुन्छ। साहसको एक हिसाबले भन्ने हो भने चाहिँ बाई जोन लगभग तपाईँको 494 फर्स्ट बाई जोन चाहिँ यो आफैमा हो अहिलेको लेभल भन्न मिल्छ। बोलिङ्गरको मिडल ब्यान्डमा छ होइन। यही लेभलमा इन्टरडे लो बेसिसमा बाई गरेर यदि यसले 511 भन्दा पनि तल भोल्युमसहित क्लोज दिन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। अझ बेटर के हो त भन्दाखेरि हजुरले कि भने चाहिँ 519को ब्रेकआउटमा जानुहोस्, कि भने चाहिँ 495को सपोर्टमा आउनुहोस् बाईको लागि भन्ने चाहिँ सुझाव रहन्छ मेरो है त। बिचको लेभललाई चाहिँ नन ट्रेडिङ जोनको रूपमा लिनुभयो हुन्छ। सर नमस्कार, आइएचएलको पुरा एनालाइसिस भन्नुहुन्छ। आइएचएल अब यो ट्रेडिङ स्टक हो, धेरै गहिराइमा डुब्न नै पर्दैन होइन, थोरै प्राविधिक पक्ष हेर्नुहोस् र अर्को कुरा अनलक डेट हेर्नुहोस्। त्योभन्दा धेरै गहिराइमा तपाईँ जानु नै पर्दैन, किनभने इन्भेस्ट गर्ने पक्कै पनि होइन। 26को 5 महिना 10 तारिकमा यसको अनलक डेट छ भनेपछि लकिङको एङ्गलबाट हामी सुरक्षित छौँ तत्काललाई ट्रेडको लागि होइन। तर प्राविधिक रूपमा भने फन्डामेन्टल अवस्था कमजोर देखियो, नेटवर्थ 89 माइनस माइनसमा छ, तर ट्रेड गर्नको लागि यी कुराहरूले खासै ठुलो अवरोध चाहिँ गर्दैन है। किनभने हिजोको दिनमा यो माथिल्लो लेभलमा पुगिरहँदा पनि यसको फन्डामेन्टल राम्रो भएर भन्दा पनि अब सप्लाई कम भएको कारणले ट्रेडरहरूले त्यहाँ पुऱ्याउनु भयो भन्दाखेरि अतिशयोक्ति भएन। सो हामी बाईको लागि जाँदाखेरि के गर्न सक्छौँ भन्दाखेरि अब एउटा तपाईँले माइनर टाइम फ्रेममा एउटा ट्रेन्ड लाइन कोर्नु भए पनि हुन्छ, एकदम डाउन ट्रेन्डमा देखिया छ, बिचमा चाहिँ इन्ट्री गर्नै परेन। अब यो लेभलको यस्तो खालको ट्रेन्ड लाइन कोरेर यसको ब्रेकआउट लगभग लगभग 600-700 600भन्दा माथि विथ भोल्युम ब्रेकआउट हुनु पर्यो होइन। कि भने चाहिँ तपाईँ अब 490को लाइनतिर आउन सक्ने सम्भावना बढेर गएको छ। त्यो लाइनमा आउँदाखेरि चाहिँ सिचुएसन र यो लेभलमा बाई गर्ने स्विङको लागि कि यो ट्रेन्ड लाइन भत्काएपछि कि भने चाहिँ हजुरले यो सपोर्टमा आउँदाखेरि सिचुएसन हेरेर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। निकै ठुलो करेक्सन भएको छ यसमा, अझै पनि थोरै डाउन हुने ठाउँ चाहिँ बाँकी छ। क्रेस्टमा कति वेट गर्ने होला भन्नुहुन्छ। अब यो 10 किता है, उसो त मैले भनिसकेको छु त यसको सन्दर्भमा मेरो धारणा होइन। अस्ति रेड क्यान्डल बनेपछि एकचोटि प्रफिट बुक गर्दा पनि हुन्छ भनेको थिएँ। र अर्को कुरा केही समय राख्यो भने चाहिँ यस्तोमा अहिले म्यानिपुलेसन देखिया छ हजुरको, एकपटक यसलाई 2500 3000 पनि नपुऱ्याउनु भन्न चाहिँ सकिँदैन है। तर अर्को कुरा हजुरले ख्याल गर्नुपर्ने के हो भन्दा 2000 भन्दा तलतिर क्लोजिङ हुन थाल्यो भने चाहिँ बसिरहनु परेन। एमसिएचएल बाइजोन भन्नुहुन्छ। एमसिएचएलको कुरा गर्दा हाइड्रो पावर अल्ट्रा लो क्यापमा कुरा त्यही नै हो, धेरै जसो फन्डामेन्टल राम्रा छैनन्। हामी फन्डामेन्टल पक्ष खासै नहेर्दा हुन्छ ट्रेडको लागि भन्छौँ। अहिलेको अवस्थामा चाहिँ यो सपोर्ट लेभलमा बसिरहेको छ, 560-50को लेभल सपोर्ट नै छ। पहिलो टार्गेट चाहिँ हजुरको यसमा अहिले फर्स्ट बाई जोन नै हो होइन, स्टप लस राख्नुपर्ने हुन्छ यदि यो कम्पनीले लोवर ब्यान्डलाई ब्रेक गरेर तल झर्छ, 550 भन्दा तलतिर लाग्छ विथ भोल्युम भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ, नत्र भने यहीँ बाई गरेर हजुरले पहिलो टार्गेट 615, सेकेन्ड 680 हुँदै 720सम्मको टार्गेट चाहिँ हजुरले राख्न सक्नुहुन्छ। फन्डामेन्टल खासै राम्रो चाहिँ होइन, तर सप्लाई एकदम कम छ, 10,85,000 किता मात्रै हो। र यसको 2026को 4 महिना 12 तारिकमा अनलक हुने हो प्रमोटरको भनेपछि सप्लाईको एङ्गलबाट हामी सुरक्षित छौँ, फन्डामेन्टल कमजोर भए पनि ट्रेडको लागि हेर्न मिल्ने मध्येको एउटा कम्पनी हो है। अल्ट्रा लो क्याप भनौँ न हाइड्रोबाट। सिटीको कुरा गर्दाखेरि होटलमा अलिकति थोरै चाम चाहिँ देखिएको छ। सिटीमा पनि सिचुएसन बेटर नै छ अहिलेसम्म। यहाँ हेर्नुहुन्छ भने अकुमुलेसन देखिया छ है होटलमा पछिल्लो समयमा। ट्रेडको लागि हेर्न मिल्ने सेक्टर जस्तो देखिएको छ। स्टप लस राखेर मजाले जानुभयो हुन्छ। 850 भन्दा तल झर्छ भने स्टप लस गर्नुहोला, नभए 850 मुनि अलर्ट हुने र 820 भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। यसले 889 लगभग 890 को लेभललाई क्रस आउट गर्छ भने तपाईँले 960 को पहिलो टार्गेट पाउनुहुनेछ। यसले यो लेभललाई तोड्न चाहिँ अलिकति सङ्घर्ष गरिरहेको अवस्था हो अहिले। अबको बाई पोइन्ट सिएससिएल भन्नुहुन्छ। सिएससिएलमा पहिलो सपोर्ट 470 है। अबको फन्डामेन्टल स्ट्रङ मध्येको, बट एकदम धेरै सप्लाई छ लाइक ब्याङ्क है। इभन 10% भन्दा बढी चाहिँ हरेक वर्ष दिँदै आएको छ। त्यो त्यतिको एक्सपेक्टेसन लाभांशको गर्न सकिन्छ मजाले। त्यही नै हो, इन्भेस्टमेन्टको लागि हो यो कम्पनी, ट्रेडको लागि त्यति राम्रो बन्दैन। एचआरएल बाई पोइन्ट भन्नुहुन्छ, 926मा छ यसको पहिलो सपोर्ट अब है। एचआरएलको मैले देखेको यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन सकेन होइन, ब्रेकआउट पछि किन्ने हो कि भने चाहिँ तपाईँले पहिलो सपोर्ट भनेको 926-27 को लाइन, त्यसलाई ब्रेक डाउन दिन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ यो सपोर्टमा किन्नुभयो भने चाहिँ। अनि नेक्स्ट सपोर्ट चाहिँ तपाईँको 850 को लाइनतिर छ। यसले लोवर हाई बनाएको हुनाले तपाईँ आत्तिएर किनिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छैन कि ब्रेकआउट यो ट्रेन्ड फर्किने खालको सम्भावना कि भने सपोर्ट नै हो अब बाईको लागि। अबको बाई यो भइसक्यो। सानीमा जिआइसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। सानीमा जिआइसी बाई गर्न मिल्छ है, किन भन्दा यो फन्डामेन्टल पनि ठिकै, सप्लाई पनि कम भएको र अहिले राम्रो करेक्सनमा रहेको कम्पनी हो। 545 को सपोर्टलाई आधार मान्नु होला है। अनि तल गइ नै हालेछ भने पनि 530सम्म बढी जाला, त्योभन्दा तल गयो भने त उहीँ बियरिसको तल्लो लेभल भइहाल्यो होइन। I think यो लेभलबाट फर्किनुपर्छ। 98 लाख किता मात्रै यसको सप्लाई हो भने यता फन्डामेन्टल अवस्थाहरू हेर्दा नराम्रो चाहिँ खासै छैन। सेकेन्ड क्वार्टर रिपोर्टमा थर्ड क्वार्टर आउन बाँकी देखियो। बाई गर्न मिल्छ यसलाई, माथि पर्नुभएको छ भने पनि बिस्तारै एभरेज गर्दै जाँदा होला भन्ने लाग्छ, किनभने यसको 17% राइट सेयरको प्रसङ्ग पनि बाँकी छँदैछ। पिएफएल 600तिरको बाई छ, एभरेज गर्दा होला कि स्टप लस गर्ने होला भन्नुहुन्छ। किन यति लेट गर्नुभएको? पिएफएल ट्रेडिङ स्टक हो होइन, ट्रेडिङ स्टकमा स्टप लस छिटो गर्नुपर्ने हुन्छ। 5% भन्दा बढी लस हुँदा बित्तिकै स्टप लस गर्नुपर्छ सकेसम्म। अहिले चाहिँ अब सपोर्ट 387 होइन, यतातिर चाहिँ आउँदाखेरि हामी केही जोखिम बरु लिन सक्छौँ जस्तो लाग्छ है। पिएफएलमा फन्डामेन्टल राम्रो छैन, स्विङ आउँदाखेरि निस्किहाल्ने तरिकाले। एकेपिएल 262 को बाई छ भन्नुहुन्छ। सस्तो खालको हाइड्रोमा अलिकति मुभ आयो, फेरि फर्केको छ, झरेको छ। अब सपोर्ट 1 240, सपोर्ट 2 हजुरको 230 हो। 222सम्म झरेको थियो, अब लगभग 280सम्म जाँदा पनि हजुरले प्रफिट बुक गर्न सक्नु भएन छ भनेपछि अब चाहिँ पर्खिनु पर्ला भन्ने लाग्यो है, होल्ड गर्दा होला। राम्रो करेक्सन भइसकेको छ। अब शिवश्री 242 को बाई छ, सजेस्ट प्लिज भन्नुहुन्छ। 230 25देखि 30 को लेभलमा शिवश्री हामी बाई गर्दा हुन्छ भन्ने सुझाव रहन्छ होइन। एकदम माइनर टाइम फ्रेममा एउटा राम्रो साइडवेज खेलिरहेको छ। 225 को लाइनमा आउने अनि 254 को लाइनमा सेल गर्ने यो खालको नेचर चाहिँ यसमा देखा परेको छ। तपाईँले त्यसको लाभ लिन सक्नुहुन्छ। बाई गर्ने लेभलतिर छ, 226 भन्दा तल लाग्छ भने स्टप लस गर्नु होला। यसमा मोमेन्टम देखिया छ, कुन दिन यसले राम्रै ब्रेकआउट दिन पनि सक्छ। बिएफसीले टोपी लगाउँछ कि कसो हेरिदिनुहोस् न। 550 को छ भन्नुभएको छ। बेस्ट फाइनान्स मुभ आउन थाल्यो भने तपाईँलाई एकै दिनमा रिकभर पनि गर्छ होइन, तर तत्काललाई भने अहिले मुभ त्यस्तो खासै राम्रो छैन, लोवर हाई नै फर्मेसन भइरहेछ। अहिले चाहिँ यसपटकको करेक्सनमा फाइनान्समा लोवर हायर लो बन्छ कि भन्ने एक्सपेक्टेसन पनि थियो मेरो, त्यस्तो भइरहेको अवस्था चाहिँ छैन। भोल्युम एकदम ड्राई भइरहेछ होइन, त्यस्तो धेरै ठुलो फल चाहिँ हुने ठाउँ अब फाइनान्समा देख्दिनँ म।
यतै कतैबाट फर्किने सम्भावना हो, त्यस कारण धैर्यताको खाँचो छ अब। अनि अर्को कुरा चाहिँ फन्डामेन्टलले सपोर्ट नरहे भन्दा धेर थोर भए पनि फन्डामेन्टलले सपोर्ट गरेकोतिर लाग्नु भए बेटर हुन्थ्यो, तर यसलाई अहिले होल्ड गर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो। आइजिआई 600 को बाई छ भन्नुहुन्छ, निकै राम्रो घटेर तलतिर आएर बसेको छ, 536मा आइसक्यो होइन। अब यसपछिको सपोर्ट भनेको 508तिर छ। अब हजुरले एभरेजको लागि नै हेर्ने हो, यसलाई सेल गर्ने होइन है। अब कुनै पनि लेभलबाट यो रिभर्स हुनसक्छ। बाइचान्स 509को लेभलमा आयो भने मजाले एभरेज गरेर राख्नु होला भन्ने सुझाव रहन्छ है मेरो। सर म मिनिमम 5-7 वर्षको लागि कुनै एक स्टक सिप मोडल अलिकति सेभिङ हुने बित्तिकै थोरै थोरै किता जोड्दै जानेमा इन्भेस्ट गर्न चाहन्छु, मलाई कुनै एक दुईवटा स्टक सजेस्ट गरिदिनुहोस् जसले राम्रो बेनिफिट दिन्छ तर धेरै महँगो खाले होइन भन्नुहुन्छ। त्यसको लागि अहिले तपाईँले ब्याङ्कमा गर्दा हुन्छ। अनि अर्को कुरा एउटै कम्पनी भन्दा पनि तपाईँसँग रकम भएको बेलामा चाहिँ एउटै कम्पनीमा भन्दा पनि त्यो कम्पनी कहिलेकाहीँ धेरै नै माथि गएको अवस्थामा पनि किन्ने भन्दा पनि बरु सेक्टर वाइज एक दुईवटा स्टकहरू चाहिँ चुज गर्ने एउटा एउटा सेक्टरबाट, त्यसपछि त्यही कम्पनीहरूमध्ये कुन समयमा चाहिँ त कुन सेक्टरको कम्पनी घटेको मौका पर्छ त्यसैलाई किन्ने गर्नुभयो भने त्यो बेटर हुन्छ भन्ने लाग्छ है। जस्तो तपाईँ सेक्टर वाइज कम्पनीको कुरा गर्नुहुन्छ भने तपाईँले अहिलेको फन्डामेन्टल अवस्थाको आधारमा विकास ब्याङ्कबाट सस्तो ठिक ठिकै रेन्जको र राम्रो लाभांश क्षमता भएकोमा कामना सेवा देखिएको छ। त्यसै गरी तपाईँको उता ब्याङ्कबाट सानीमा देखिएको छ होइन। अनि यता लाइफ इन्सुरेन्सबाट तपाईँले आरएनएलाई लिन सक्नुहुन्छ। अहिलेकै कन्डिसनमा पनि राम्रो करेक्सन प्लस लाभांश बाँकी रहेको। त्यसपछि तपाईँले सिएलआई लिनुभयो भने हुन्छ, ग्रोथ राम्रो भएको कम्पनी छन् यिनी दुईवटा। अनि हजुरको माइक्रो फाइनेन्सबाट एकदम धेरै सप्लाई भएकोमा पनि जानु भएन, महँगो त अलिकति महँगो छ तर अझै केही वर्ष राम्रै लाभांश दिन सक्ने क्षमता राख्ने जेबिएलबीलाई त्यो एङ्गलबाट हेर्न सकिन्छ होइन। लगायतका कम्पनीहरू थुप्रै छन्, अब सायद यति भयो हजुरलाई पुग्छ पनि होला भन्ने लाग्यो है। सर नमस्ते, प्लिज एमकेएससीको के छ अवस्था भन्नुहुन्छ। यो टाइपको कम्पनीहरूले निकै प्यानिक बनाएको अवस्था छ अहिले चाहिँ है। यो पनि एकदम सार्पली फल भइरहेछ, डिस्ट्रिब्युसन छ होइन। र यसमा अब गइहाल्नको लागि चाहिँ के छ सिचुएसन भन्दाखेरि जबसम्म यो डाउन ट्रेन्डको रिभर्स हुने सङ्केत देखिँदैन नजानु भए हुन्छ नयाँ इन्ट्रीको लागि चाहिँ होइन। यो ट्रेन्ड लाइन ब्रेक हुनु पर्यो। अब यसले टेको टेक्ने ठाउँ भनेको 410 र अर्को चाहिँ 395को लेभलमा छ। I think यहाँबाट एउटा बाउन्स आउँछ, त्यो बेला निस्किनु होला। नयाँ इन्ट्रीको लागि हो भने पनि त्यो लेभलमा आइसकेपछि हेरौँला। टिबिसिएल 540को छ भन्नुहुन्छ। टिबिसिएल त्रिशुली जलविद्युत कम्पनी को कुरा गर्दाखेरि अहिले 497को सपोर्टतिर छ। यसको पछिल्लो हाई चाहिँ लगभग 676सम्म पुगेको कम्पनीले 500 भनेपछि झन्डै 150 भन्दा बढीको करेक्सनमा आयो होइन। सपोर्टमा छ अहिले चाहिँ, पर्खिनु राम्रो होला। यदि 485को पनि ब्रेकडाउन भयो भने चाहिँ बल्ल यो यसको स्टप लस फेरि अर्को हिट हुन्छ र 440 अर्को सपोर्ट जोन बन्छ। तर अहिले चाहिँ सपोर्टमा भएको कारणले राख्नु भए बेटर होला। 2026मा अनलक खुल्ने हो, अनलकको एङ्गलबाट पनि खासै आत्तिनुपर्ने देखिएन है। निफ्रा सेलर होल्ड भन्नुभएको छ। निफ्राको कुरा गर्दा अब लगभग करेक्सन सकाएको देख्छु म त होइन, त्यस कारणले होल्ड गर्नुभए राम्रो हुन्छ। यदि बाइचान्स निफ्राले 260को लेभल टच गर्छ भने त्यसमा बरु बाई नै गर्नुभए हुन्छ भन्ने लाग्छ है। एमडिबी बाइङ एन्ड सेलिङ लगभग अराउन्ड चाहिँ बाई जोनमा छ एमडिबी है। एमडिबी ट्रेड तथा इन्भेस्टमेन्ट दुईटै एङ्गलबाट अहिले राम्रो बाई जोनमा देख्छु मैले। यद्यपि त्यो भनिरहँदा स्टप लस नराख्नुहोस् भनेको होइन, 576 बिलो विथ भोल्युम लाग्छ भने स्टप लस गर्ने हिसाबले इन्ट्राडे लो बेसिसमा अहिले किताहरू जोड्न मिल्छ। यसको चाहिँ दुईवटा प्लस पोइन्ट छ, एउटा सप्लाई खासै धेरै छैन, 59,64,000 किता हो, र अर्को यसले हरेक वर्ष 10%को लाभांश चाहिँ 10% एबोभ दिइरहेको छ, अराउन्ड 10% दिइरहेको छ। नेक्स्ट कमिङ इयरमा पनि हामीले त्यो पाउन सक्ने क्षमता देखियो। रेगुलर वाचिङ भन्नुहुन्छ, thank you so much Arjun sir. Good analysis, thank you sir भन्नुहुन्छ, thank you so much for you as well. Sir नमस्कार, डेड क्याट स्टक छ त कुनै छ भने भनिदिनुहोस् प्लिज भन्नुहुन्छ। अब ठ्याक्कै याद चाहिँ छैन होइन।
बनाउँदै जाँदाखेरि चाहिँ म भनि नै हाल्छु भिडियोमा, कुनै बेला वाच लिस्टहरू पनि आइहाल्छ। एनएफएसको नजिकको सपोर्ट कति हो सर भन्नुभएको छ। एनएफएसको नजिकको सपोर्ट चाहिँ अब यही नै हो, 575 हो सर है। रिडी बाई प्राइस एन्ड टार्गेट भन्नुहुन्छ। रिडीमा अलिकति अपरेटरहरू पनि लागेको भन्ने खालको कुराहरू चाहिँ आएको थियो है, तर अपरेटरहरूलाई पनि अब यो ट्रेन्ड रिभर्स भइसकेपछि मुस्किल परेको अवस्था छ भने बरु एकचोटि प्रफिट बुक गर्ने हो कि लोवर हाई फर्मेसन भइसकेको अवस्था छ। अब यो यसले चाहिँ 250 देखि 230 सम्म झर्न सक्छ र यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ क्लियरली डिस्ट्रिब्युसन चलिरहेको छ, तान्न नसकेको अवस्था हो खासमा अपरेटरहरूले पनि। मेरो विचारमा यो बिहिबार घटो, अब चाहिँ सन्डेदेखि बुम बुम हुन्छ भन्नुहुन्छ। Thank you so much सकारात्मक प्रतिक्रियाको लागि तपाईँलाई। नमस्कार सर, आइजिआईको एनालाइसिस प्लिज भन्नुहुन्छ, मैले गरिसकेँ। वरुणको सेकेन्ड सेल टार्गेट भन्नुहुन्छ। वरुण अस्ति थोरै मुभ आएको थियो क्यारे होइन, अब बढी नै हाल्यो भने चाहिँ अझै पनि अकुमुलेसन त्यस्तो बेटर चाहिँ देखिएको अवस्था होइन। 519-20 को लेभलमा चाहिँ बाई गर्न सक्छौँ र फर्स्ट टार्गेट चाहिँ बोलिन्जरको मिडल ब्यान्ड 550 हुन्छ भने 590 दोस्रो टार्गेट हुन्छ है त। एसएडिबिएल भन्नुहुन्छ। साङ्ग्रिला फन्डामेन्टली ठिक ठिकै खालको कम्पनी हो होइन। अहिले चाहिँ एउटा मुभ दिएको थियो यसले लगभग 370बाट लगभग 420को लेभलसम्म 50 पोइन्टको ग्रोथ भएको छ। सो एकचोटि प्रफिट बुकिङ चलिरहेको कि जस्तो देखियो है, थोरै डिस्ट्रिब्युसन छ, भोल्युम चाहिँ छैन। आजको दिनमा यदि यो कम्पनीले 406 भन्दा तल क्लोज दिन्छ भने तल्लो लेभलमा किन्नुभएकोले फेरि पनि प्रफिट बुक गर्दा हुन्छ। आफ्टर that support, उसो त सपोर्ट 1 चाहिँ 400 नै हुन्छ, 2 चाहिँ सपोर्ट नम्बर 2 चाहिँ 377को लेभलमा हुनसक्छ है। सो यसमा चाहिँ अलिक पोजिसनल बन्नुहुन्छ भने नबेच्दा पनि भइहाल्यो। अनि नयाँ इन्ट्रीको लागि एउटा 420को ब्रेकआउट, अर्को चाहिँ 400 लगभग 400 379को सपोर्ट, यदि त्यसलाई पनि ब्रेक गर्छ भने हजुरको तल्लो लेभलको सपोर्ट चाहिँ 380को लाइनतिर। नमस्ते सर, एमइएन भनेको धेरै किता भएको भए त सर एउटा बारीको पाटा बेच्ने भइजान्थ्यो, 787को बाई थियो, तर थोरै 400 किता मात्र भएकाले अझै कति तल आउला सर, 400 किता अझै थपिदिउँ कि जे होला भनेको कस्तो होला, कृपया झर्को नमानिकन सुझाव दिनुहोला भन्नुहुन्छ। माउन्टेनियर चाहिँ फन्डामेन्टल राम्रो हो होइन, धेरै किता भए बारीको पाटा पनि गइसक्थ्यो अहिलेसम्म भन्नुहुन्छ, त्यो हुन्छ मार्केटमा त्यस्तो होइन। तर अब चाहिँ तपाईँ प्यानिक नबन्नुहोस् भन्ने सुझाव हो। एकदम राम्रो फन्डामेन्टल छ यसको। कहाँसम्म झर्छ 553 र 540 भन्दा तल नजाला, त्यो लेभलतिर चाहिँ बरु हजुरले एभरेज डाउन गरेर राख्दा होला भन्ने चाहिँ लाग्छ है। शिवश्री 242 42मा किनेको भन्नुहुन्छ। 1 आवरको क्यान्डल हेर्दा हाइड्रोलिक सपोर्ट लेभलमा रिजेक्सन खाएर माथि बसेको छ, छिटै एउटा मुभ आउला कि कस्तो लाग्छ हजुरलाई भन्नुहुन्छ। हेर्नुहोस्, अब हाइड्रो पावरको चाहिँ त्यति बेटर सिम्टम्स चाहिँ मैले देखाएको छैन होइन। हाइड्रोको यस्तो डिस्ट्रिब्युसन देखियो होइन। अब ट्रेन लाइन पनि अस्तिको दिनमा ब्रेकआउट भयो, ब्रेकडाउन भयो मैले भनेको थिएँ। अब ठुलो उम्मिदको लेभल 3399को लेभल हो, यसलाई ब्रेकडाउन गर्छ भने हाइड्रोले एकदमै नराम्रोसँग गिरावट देखाउँछ। त्यो भनिरहँदा हाइड्रो पावरमा धेरैवटा कम्पनी छ, त्यसका दुई चार कम्पनीहरू चलिरहन्छन्, फेरि त्यो पनि हुन्छ। ब्रेकडाउन भए पनि हाइड्रोमा कुनै कम्पनी फ्रन्टमा आउन्न भन्ने चाहिँ होइन। यो ब्रेकडाउन हुँदाखेरि पनि केही कम्पनीहरू अहिले जस्तो तपाईँको यो बढिरहँदाखेरि पनि केही कम्पनीमा राम्रै करेक्सन थियो नि त, ब्रेकडाउन भयो भने पनि त्यस्ता कम्पनीमा चाहिँ ठुलो ब्रेक डाउन हुँदैन र तिनीहरू फर्किन पनि सक्छन्। एज अ होल इन्डेक्सको कुरा गर्नुहुन्छ भने चाहिँ त्यति राम्रो सिम्टम्स छैन। अब यो सपोर्टबाट चाहिँ फर्किन्छ कि भन्ने हो, तर यो आइडीमा भएको डिस्ट्रिब्युसन चाहिँ अलिकति शङ्कास्पद देखिएको छ। Let's see, हेरौँ के हुन्छ। बिपिसिएल के गरौँ भन्नुहुन्छ, एउटा मुभ चाहिँ दियो होइन। बिपिसिएलले पनि पहिला पहिला एकदम प्यानिक बनाउने मध्येको कम्पनी थियो, आजभोलि भने अलिअलि मुभ दिन थालेको छ। बोलिन्जको मिड ब्यान्डसम्म आयो, 555 जाँदा प्रफिट चाहिँ बुक गर्नु पर्थ्यो हजुरले, फेरि 460 आइसकेको छ, झन्डै 100 अङ्कको करेक्सन भइसक्यो। अब आजको दिन पर्खिनुहोस् होइन, यहाँ साइडवेज बस्छ अथवा फेरि ब्रेकडाउनबाट तल आउँछ, के हुन्छ। 430मा अर्को सपोर्ट छ। टप लुजर्समा सबै खेलाडीले म्यानिपुलेट गरेर माथि लाएको स्टक छन्, राम्रो कम्पनीको पनि पालो आओस् भन्ने हुनुहुन्छ।
बिएचडिसी आरएफपिएल पिपिएल 400तिर नै आउँछ कि क्या हो भन्नुहुन्छ। बिएचडिसी किन घटेको छ भन्नुहुन्छ भने बिएचडिसी त घट्नुको कारण छ सर है। एउटा हेर्छु भनेको थिएँ, यो हेरिहालौँ। बिएचडिसी एकदम तल आएको छ, 492तिर आइपुग्यो होइन। अनि यसको चाहिँ अनलक डेट हेर्नुहोस् त, 25को 7 महिना 17 तारिकमा छ, हामी 5 महिना 18 भनेपछि यो कारणले बढी घट्या हो बिएचडिसी। फन्डामेन्टल नराम्रो भएर चाहिँ होइन, ठिक ठिकै खालको कम्पनी हो, डिस्ट्रिब्युसन राम्रै चलिरहेछ। यदि 480लाई पनि ब्रेकडाउन गर्यो भने तपाईँले यसलाई 400सम्म झरेको पाउनुहुन्छ है। अनि अनलक पछि यसको टोटल किता कति बन्छ भन्ने पनि ख्याल गरौँ अब होइन। अनलक पछि चाहिँ यो कम्पनीको टोटल किता बन्छ यता अहिले 16,95,000 किता मात्रै भइहाल्यो पब्लिकको। प्रमोटरको 84,73,000को अनलक हुने भयो, 75% प्रमोटर थियो। 11,30,000 किता चाहिँ लोकल सेयर 10% चाहिँ थियो होइन। अब यो लेभल तपाईँको लगभग 483 बिलो लाग्यो भने चाहिँ फेरि यसमा अझ तल आउने सम्भावना चाहिँ छ। लगभग 1 लाखको 1 करोडको पेरिफेरीमा टोटल किता बन्दो रहेछ। कम्पनी चाहिँ नराम्रो चाहिँ छैन, त्यो भनेर यो घटिरहेको अथवा खसिरहेको चक्कुलाई नसमाएको राम्रो। एनजिपिएलमा अलिकति अपरेटरहरू लागेको भन्ने कुरा चाहिँ छ है। एनजिपिएलको कुरा गर्नुभयो, स्टिल तत्काललाई हेर्दाखेरि भने यो ट्रेन लाइन ब्रेक गर्न नसकेर तल झऱ्यो र ट्रेन लाइन ब्रेक गरेको अवस्था जस्तो देखिएको छ होइन। हो, ट्रेन लाइन भत्काएको छ। सो हजुरले चाहिँ अबको सपोर्ट भनेको यसमा 357तिर पाउनुहुन्छ। यदि त्योभन्दा तलतिर लाग्यो भने जयरामजी कि भन्नुपर्ने हुन्छ है, राम राम भन्नुपर्छ, किनभने त्यसपछि सिधा 320तिर झर्छ। तर यहाँ डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने अलि अगाडिदेखि नै थियो, अनि हजुरको एकदम राम्रो तल्लो लेभलमा आइपुगेको छ, डिस्ट्रिब्युसनको तल्लो लेभलमा आइपुगेको कारणले र अपरेटर पनि भएको कारणले यदि कतैबाट फर्किएर माथितिर लाग्छ र बुलिस क्यान्डल फर्मेसन हुन्छ भने तपाईँले बढ्दा बढ्दै पनि क्याच गर्न सक्नुहुन्छ कि यो अपरेटरहरू लागेको स्टकको भर हुँदैन। अनि युपिसिएल र एनजिपिएलको कुरा थियो होइन, युपिसिएल पनि हेरौँ ल। जस्तो युपिसिएल पनि यहाँनिरबाट जाने हो कि भन्दा भन्दै स्वाट्ट तानेको थियो नि, त्यो खालको सिनारी हुने हो कि भन्ने कुरा हो होइन। युपिसिएल पनि यहीँबाट तानिदियो भने पनि आश्चर्य मान्नु परेन, तर यो भन्नु गइहाल्ने भनेको होइन। यसलाई जाने हो भने चाहिँ ब्रेकआउट गर्नुपर्छ, 421को ब्रेकआउट भयो भने नयाँ आएको लागि यसमा जान सक्छौँ होइन। योभन्दा एनजिपिएललाई विशेष वाच गर्नुहोस् न, अपरेटर लागेको भन्ने आशंका भएको मध्येको एउटा कम्पनी। हजुरको भिडियो हेरेर धेरै सहयोग हुन्छ, मार्केट प्यानिक हुँदा thank you sir भन्नुहुन्छ, वान लाइक मेरो तर्फबाट भन्नुहुन्छ। Thank you so much for your like and comment, this is motivation for us है। हो सर, एमडिबीले लास्टै प्यानिक बनाएको छ, अरू स्टक बढेर घटिसके तर त्यो त्यस्तो बढेको छैन अझै भन्नुहुन्छ। हो, यसले जुन मुभ दिनुपर्ने हो एमडिबीले त्यो दिन सकिरहेको छैन। Let's see, यसको चाहिँ त्यो खालको मुभ चाहिँ छिटै अपेक्षा गरौँ न होइन। सबैको पोजिटिभ भाइब्स चाहिँ भयो भने चाहिँ हामीलाई त्यो मुभ पनि छिटै प्राप्त होला। नाफा निफ्रा लेख्दा मैले निफ्राको कुरा गरिसकेँ। जिसिएल तमोर मेरो जेबिएल एमडिबी पिसिबिएल एसआइएफसी निफ्रा बोकेर बसेको छु सर, पाइ पनि थाहा पाइस्यो भने बेहोस भइसिन्छ हजुर भन्नुहुन्छ। अब बिस्तारै एभरेज गर्नतर्फ लाग्नुहोस् न है, बिस्तारै एभरेज गर्नतर्फ लाग्नुहोस्, प्यानिक बन्नु चाहिँ हुँदैन मार्केटमा। मार्केट भनेको अधैर्य मान्छेहरूको पैसा धैर्यवानहरूले खाइदिने ठाउँ पनि हो कि। अब तपाईँले इन टाइम स्टप लस गर्न सक्नु भएन भनेपछि अब तल आएको बेला कमसेकम एभरेज गर्न सुरु गर्नुहोस्। सर स्टप लस गर्नु नसकेर मेरो बिजोग भएको छ र पनि पिर लागेको छैन, म साहसी हो कि मूर्ख हुनुहुन्छ। अब छोडिदिनुहोस्, म के होसँग सरकार नै छोडिदिनुहोस्। त अब तपाईँले गर्नुभएको रङ के थियो त्यो चाहिँ फाइन्ड आउट गरेर नेक्स्ट टाइमबाट त्यो गल्तीलाई चाहिँ नदोहोऱ्याउने प्रयास गर्नुहोस् होइन। म मूर्ख हुँ, सही हुँ, बुद्धिमान हुँ वा के हुँ त्यतातर्फ नलागौँ होइन। त्यो त्यसरी डिफाइन गर्नु हुँदैन आफूलाई। हामी जे छौँ ठिक छौँ, हामीबाट गल्ती भएको हुनसक्छ, त्यसलाई सुधार्न सक्छौँ बस। रुरु नमस्कार, वाच लिस्ट दिनु 1-2 मन्थसम्मको लागि भन्नुहुन्छ। हेर्नुहोस् अहिले चाहिँ वाच लिस्टमा चाहिँ मैले अहिले 1-2 महिनाको लागि सोच्नुहुन्छ भने हजुरको लाइफ र नन लाइफतिर लाग्नुहोस्, अनि त्यसपछि हजुरको चाहिँ यता माइक्रो फाइनेन्सतिर लाग्नुहोस् भन्छु है। राम्रो करेक्सन भएको छ। 1-2 महिनाको लागि त तपाईँले आरएनएलआई, त्यसपछि सिएलआई होइन, अनि लगायतका लाइफ इन्सुरेन्स आइएलआई भयो, सूर्यज्योति लाइफ भयो, एसआरएलआई भयो, एकदम राम्रो सपोर्ट दिइरहेका छन्। नन लाइफबाट युएआइएल, आइजिआई होइन, एचइआई जस्ता सस्ता राम्रा कम्पनी उठाएर बस्नुहोस्। अनि यता माइक्रो फाइनेन्सबाट मिड क्यापहरू आरम्भ चौतारी, केएमसिडिबी, त्यसपछि हजुरको जेबिएलबी लिनु भए पनि हुन्छ, जिआइएलबी होइन, समता, सम्पदा जस्ता खालका कम्पनीहरू उठाएर राख्दा हुन्छ भन्ने चाहिँ लाग्छ है। त्यो टाइपको कम्पनी उठाउने, चुप लगाएर बस्ने, मार्केटसँग खासै टेन्सन नलिने। तमोर र आरएनएलआईको कुरा भयो, तमोरको मैले भनिसकेँ। आरएनएलआईको कुरा गर्दाखेरि बाइजोनमा छ, मैले भनिसकेको छु। यसको लाभांश पनि छ 12%। खाने गरी पनि यो आरएनएलआई यस्तो घटेको मौकामा मार्केट स्वाट्ट फर्किँदा बित्तिकै एकदम इजिली यसको बोनस सेयर चाहिँ डाइजेस्ट हुनेवाला छ है अहिले। अनि हजुरको 575सम्म, 475सम्म पनि झर्ने ठाउँ चाहिँ छ है, त्यहाँसम्म नआउला भन्न चाहिँ सकिँदैन। तैपनि डिस्ट्रिब्युसन छ, हेर्नुहोस् त कस्तो सार्पले डिस्ट्रिब्युसन गरिरहेछ है। अब चाहिँ पेनिक नबन्ने समय हो यसमा भन्ने चाहिँ मेरो सुझाव हो कि अब चाहिँ बरु किताहरू जोड्ने लाइनतिर छ यो भन्ने कुरा हो। नमस्कार सर, रिडी के गरौँ भन्नुहुन्छ। मैले रिडीको प्रसङ्गको बारेमा भने। सेल र शिवश्री सेल टार्गेट भन्नुहुन्छ। सेलमा पनि एकचोटि मुभ राम्रै आएको थियो, अपरेटरहरूले अपरेट गरेको भन्ने प्रसङ्ग पनि चलेको थियो होइन, तर हेर्दा हेर्दै राम्रै करेक्सन दियो क्या यो कम्पनीले। लगभग 279 पुगेको कम्पनी हेर्नुहोस् त कहाँ आइसक्यो, 66मा आयो, फेरि बाइजोनतिर आइपुगेको छ। अब यो चाहिँ तपाईँको बोलिन्जरको मिडल ब्यान्ड सपोर्टमा छ। आफ्टर that support चाहिँ तपाईँको 255-56को लाइनतिर छ, त्यता फेरि हामी बाई गर्न सक्छौँ। थोरै फन्डामेन्टलले पनि सपोर्ट गरेको अलि हाई क्याप कम्पनी हो भन्दा फरक पर्दैन है। त्यसै गरी बिएचडिसीको कुरा छ। बिएचडिसीको कुरा अघि गरिसक्यो हामीले, बिन्दावासिनीको कुरा त भइ नै हाल्यो है। अहिले नयाँ ट्रेडको लागि त जाने होइन त्यसमा। आइएलआई बाईको लागि कस्तो छ, गजब छ है। यो लेभलमा आइएमई लाइफ किन्न किन डराउने भन्ने मेरो कुरा है। यो लेभलमा आइएम लाइफ किन्न किन डराउने, राम्रो सपोर्टमा साइडवेजमा बसेको छ, धेरै घट्ने ठाउँ नै छैन, फन्डामेन्टल राम्रै हो, 10% भन्दा बढीको लाभांश दिइ नै हाल्छ होइन, त्यो हिसाबले चाहिँ ठिक छ भन्छु म। एमकेएचएलको कुरा गर्नुभएको छ। एमकेएचएल पनि बढ्ने प्रयास त धेरै गरेको हो, तर खासै बढ्न सकेन। एमकेएचएल माथि माथि यसमा चाहिँ हेर्नुहोस् है, खेल्लो हुनसक्छ है त। यसमा चाहिँ हेर्नुहोस् है, यहाँ एकुमुलेसन गरिरहेको एउटा स्टक रहेछ है। हाई रिस्क फास्ट गेनमा राख्नुहोस् है यसलाई। यसमा something is going to happen जस्तो देखिएको छ। यहाँबाट ब्रेकआउट हुन्छ भने यसलाई चट्ट 800को टार्गेट दिनेछ है। स्टप लस राख्नु होला टाइटली, तपाईँले 600 भन्दा तल विथ भोल्युम गयो भने टाइटली स्टप लस गर्नुपर्ने हुन्छ। यहाँ थोरै शक्ति सङ्घर्ष चलिरहेछ, यसलाई ब्रेकआउट दियो भने यो लेभलको अकुमुलेसनले चाहिँ एउटा मुभ दिने सम्भावना प्रबल देखियो है। यसमा चाहिँ समथिङ गोइङ है, गोइङ टु ह्यापन है, त्यस्तो देखियो। ओके, होल्ड गर्नुहोस्। एसएसएचएल एनालाइसिस भन्नुहुन्छ, भइसक्यो यसको कुरा। एडजस्टमेन्ट पछि सिएचएल किनेर फाइदा हुन्छ कि हुँदैन भन्नुहुन्छ। कहिलेकाहीँ एडजस्टमेन्ट पछि स्वाट्टै बढेका इक्जाम्पलहरू छन्, तर अहिले बजारको अवस्था त्यो छ कि छैन भन्ने पनि ख्याल गर्नुपर्ने हुन्छ। अहिले नगर्नुहोस् भयो त्यस्तो जोखिमको काम। डब्लुएनबीले के गर्दा ठिक होला भन्नुहुन्छ, 2800को बाई छ भन्नुभएको छ। अब यसको एफपिओ पनि अब लिस्टेड भयो क्यारे, त्यसले पनि एउटा सप्लाई दिन्छ। सो अहिले त तत्काल त राम्रो मुभ नआउला पनि एफपिओले गर्दा। एफपिओको थोरै सेल आउन सक्छ यसमा। अब एफपिओले तलतिर ल्याउन पनि सक्छ 2600सम्म पनि होइन। त्यस कारण अहिले त सकेसम्म निस्किने हो कि भन्ने पो लागिरहेछ हौ मलाई त यसबाट है। अब फन्डामेन्टल खासै राम्रो पनि होइन त्यो मानेमा। रिडीको कुरा भयो। सिआइटी थप गर्दा थप फरक नपर्ला है सर, कतिसम्म घट्छ भन्नुहुन्छ। यो त न बढ्छ न घट्छ भएर बसिरहेछ है, यो लेभलमा साइडवेज बसिरहेछ। सिआइटी थप्न चाहिँ मिल्छ यो लेभलमा है, मिल्छ। एमसिएचएल कति टार्गेट भन्नुहुन्छ, एमसिएचएल कुरा भयो। Thank you sir, मिठो जानकारीको लागि हजुरको दिन शुभ रहोस् भन्नुहुन्छ। Thank you so much for that. बिपिसिएलको कुरा भयो। एचडिएल 1985को छ, एभरेज गर्नु सर। अब रिपोर्ट पनि राम्रो आएको छ। अब मार्केट बढ्दाखेरि एउटा मुभ चाहिँ पक्कै पनि एचडिएलले दिन्छ। सकेसम्म एभरेज गर्नुहोस्, 1192 र 1164 भन्दा तल नजाला, त्यही सपोर्ट लेभलहरूमा बिस्तारै एभरेज गर्नुहोस्। पिपिएल 516 को बाई छ, एभरेज गर्ने कि भन्नुहुन्छ? यस्तो यो ट्रेडिङ स्टकमा एभरेज गर्ने होइन सर। पिपिएल जस्तो कम्पनीमा चाहिँ एभरेज गर्ने सुझाव छैन मेरो है, एभरेज गर्ने सुझाव छैन सर। यसमा एउटा मुभ आएको रहेछ, 538तिर पुगिहाल्यो भने प्रफिट बुक गर्नु होला। 490 भन्दा पनि तल भोल्युमसहित लाग्यो भने स्टप लस गर्नु होला। त्यही अहिले नन ट्रेडिङ जोनमा छ। सर सबै अग्रवालको स्क्रिप्ट घटेछ भन्नुहुन्छ, बजारमा अरू पनि घटेको छ म्याम, त्यसरी अग्रवाललाई मात्रै पनि नभनौँ होइन, व्यक्ति विशेषलाई अब हामीले नजोडौँ होला यहाँ चाहिँ। त्यसमा त अब मैले सचेत बनाएको हो, उहाँले चलाइरहेको स्टकहरूमा ल डिस्ट्रिब्युसन सुरु भयो भनेर मैले हरेक भिडियोहरूमा भनेको हो होइन। त्यसमा पनि त्यति भन्दा पनि साथीहरूले जोखिम लिनुभएको रहेछ कतिपयले, ल यति पर्सेन्ट घट्यो भन्नुहुन्छ, हरेक दिन हेरेर बस्नुहुन्छ होइन। फर इक्जाम्पल तपाईँको सिन्धुमै मैले डिस्ट्रिब्युसन सुरु भयो है भनेको थिएँ, अझै पनि कतिपय थोरै थोरै टिकिरहेछ भने मान्छेहरू अझै पनि बढ्छ कि भन्ने एक्सपेक्टेसन गर्नुभएको छ कि, तर क्लियरली यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यस्तो डिस्ट्रिब्युसन देखिया छ होइन। अब यो यस्तो तरिकाले घटेको छ कि यो लेभलमा किन्नेहरूले अब लाइफ टाइम उस्तै भएर मार्केटै फर्केर हेर्न नसक्ने प्यानिक बनाइदिन्छ यस्तो स्टकहरूले चाहिँ। फाइनेन्समा देख्नु भएन कस्तो भयो होइन, त्यही हिसाबले चाहिँ सचेत हुनुपर्थ्यो साथीहरू चाहिँ यिनीहरूमा भन्ने लाग्थ्यो। सिवाइसिएल होल्ड गर्नुहोस् सर है, रिपोर्ट पनि ठिकै आएको छ। अनि यसमा चाहिँ अलिकति अकुमुलेसन पनि चलिरहेको कि जस्तो देख्छु है मैले चाहिँ सिवाइसिएलमा। हेर्नुहोस् त यो लेभलमा खुब राम्रैसँग तलमाथि भइरहेछ होइन। बरु तपाईँ माथि पर्नुभयो भने 1563को लाइनतिर आउँदाखेरि किताहरू जोडिदिनु होला। युएलएचसी के गर्दा ठिक होला भन्नुहुन्छ। युएलएचसी क्युएलएचसी अप्पर लोहोरे खोला अहिले निस्किनु ठिक होला है, अप्पर लोहोरे खोलामा। 337को डब्लुएसिसी भएको एचआइडिसिएल उहाँबाट किनेर कसरी बस्नुभयो तपाईँ यहाँसम्म टुप्पोमा पर्नुभएछ। अब भने सपोर्ट 1मा आएको छ, अब चाहिँ वेट गरौँ होला है। अब यसको करेक्सन लगभग सकियो कि भन्ने लाग्छ। सिएचएल के गर्ने भन्नुहुन्छ, अब समायोजित मूल्यपछि फेरि हेरेर डिसिसन होला। एमएसएचएल भन्नुभएको छ, एमएसएचएल नजानुहोस् यसमा अहिले है, नजानुहोस् भन्ने सुझाव हो। 26मा लकिङ खुल्ने भए पनि ट्रेन लाइन ब्रेकआउट नहुँदासम्म नजानुहोस्। यहाँबाट ब्रेकडाउन भयो भने फेरि अर्को फल 700सम्मको आउँछ। मान्डु थप्न मिल्छ भन्नुभएको छ। मान्डुको कुरा गर्दाखेरि रिपोर्ट कस्तो आयो यसको, खासै बेटर आएन क्यारे, बाढीले पनि क्षति पुऱ्याएको थियो, त्यो भएर मान्डु अहिले नथप्नुहोस् भन्ने सुझाव हो। धेरै साइडवेजमा छ, सेकेन्ड क्वार्टर थर्ड क्वार्टर देखाएको छैन यसमा। साइड यहाँबाट ब्रेकडाउन भयो भने चाहिँ कि यो ब्रेकआउट 900को ब्रेकआउट पछि जानुहोस् कि भने चाहिँ वेट गर्नुहोस्। एमकेएससीको कुरा भयो। नमस्कार गुरु, धन्यवाद भन्नुभएको छ। एमएलबिएल 410को ब्याक छ, हेरिदिनु पऱ्यो गुरु, स्टपलोस गर्नु कि भन्नुहुन्छ, नगर्नुहोस् अहिले है। एमएलबिएललाई चाहिँ के गर्ने भन्दाखेरि ओहो यसमा चाहिँ थोरै अब यसले चाहिँ बोलिन्जरको मिड ब्यान्डसम्म टिक्नु पऱ्यो क्या, त्योभन्दा पनि तल गयो भने सिचुएसन बिग्रिन्छ होइन। नत्र भने यहाँ अलिकति अकुमुलेसन देखिएको हुनाले मैले राख्नुहोस् भन्छु है। अझै चाहिँ पिएमएचपिएल र तमोरमा कुन फाल्दा ठिक होला? पिएमएचपिएल बेच्दा ठिक होला नि सर, त्यो तमोरको त अलिकति फन्डामेन्टल पनि राम्रो छ बरु होइन। पिएमएचपिएल सर निस्सन्देह रूपमा यो ब्रेकडाउन भएको थियो, यहीँ निस्किनु पर्थ्यो हजुर चाहिँ, इभन अझै पनि तल आउन सक्छ यो है। डिस्ट्रिब्युसन क्लियरली देखिएको छ यसमा। 250 मुनिको हाइड्रो अलिअलि अकुमुलेसन गरेर बस्दा के होला सर, अप्पर बाहेकको अरू भन्नुहुन्छ। हुन्छ, फन्डामेन्टल कमजोर छ, तर मैले यसमा चाहिँ एउटा अपर्च्युनिटी देखाएको छु है। फन्डामेन्टल चाहिँ खासै राम्रो छैन, तर अब यसको चाहिँ थर्ड क्वार्टर आउन बाँकी छ। 1:1को राइट सेयर भएको सबभन्दा सस्तो कम्पनी हो यो शिवश्री। फरवार्ड र समताको बाई जोन भन्नुहुन्छ, फरवार्ड समता, फरवार्ड हेरौँ, फरवार्ड बाई जोनतिरै छ क्यारे अहिले होइन, 1072 छ।
बढी आउन सक्ने लेभल भनेको लोवर ब्यान्डसम्म 1040सम्म आउला। सो बाई जोन त्यति छ है सर। यो साँच्चै बजारबाट कमाउन चाहनेको लागि यो घटाइ किन्ने अवसर जस्तो लाग्छ है मलाई चाहिँ भन्नुहुन्छ। एकदम गजब कुरा हो यो चाहिँ। एचएआई 715को बाई छ, अब एकदम मजाले एभरेज गर्नुहोस् है यो बेलामा, फेरि पछि पछुतो हुन्छ, त्यति तल झर्दा पनि मैले किनेको रहेनछु भनेर तपाईँ पछुताउन सक्नुहुन्छ। अब यो एकदम तल्लो लेभलमा छ है, हेर्नुहोस् 550को लेभलतिर एभरेज गर्नुहोला। आरएफपिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। आरएफपिएलको अहिले नगरौँ होला सर है, 394तिर हेरौँ न। बा रिभर्स फल त रिभर्स फल नै भएछ त है। हेर्नुहोस् त 1400 पुगेको स्टक अहिले 400मा आउँदा कति लस भयो यसमा मेरी आम्मा। आरएचजिसिएल नि हेर्नु पर्यो भन्नुहुन्छ राप्ती। ओके, तपाईँको आजको दिनमा यदि यो कम्पनीले 550 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ तपाईँलाई बेटर नै हुन्छ र त्यसको ठिक विपरीत 530 भन्दा तल बस्न थाल्यो भने निस्किनुपर्ने हुन्छ। सुस्त सुस्त हराउँदै जानुभएको छ, घराइसी कामले गर्दा होला, हामीलाई सरको धेरै आश लाग्ने गर्छ भन्नुहुन्छ। यस्तै हो सर, कार्यव्यस्तताले गर्दाखेरि अलिकति अनियमित चाहिँ भएको छु, स्वीकार गर्छु त्यो कुरालाई। ओके, अब चाहिँ मैले अघि नै भनेको थिएँ केही बुलिस क्यान्डल फर्मेसन भएका स्टकहरू हेर्छौँ भनेर। डोजी क्यान्डल जो आफैमा चाहिँ डिसिजन दिने क्यान्डल होइन, तर आज यो डोजी क्यान्डलको क्लोजिङभन्दा माथि नेक्स्ट क्लोजिङ बन्छ भने सम्भाव्यता बेटर हुन्छ। त्यस्तो भएका थुप्रै कम्पनी देखिए, Dordi, ILBS, JFL, LBBL, MBL, MFIL, MHL, Nepal bank limited, NHPC, NICL, BSL, Standard Chartered, SCCL, SLBBL होइन, त्यसपछि गएर SLBSL जस्ता कम्पनीमा क्लोजिङभन्दा माथि एउटा इक्जाम्पल दिउँ है। जस्तो यो डोजी बन्यो, अब 610 भन्दा माथि आज क्लोज हुन्छ र विथ भोल्युम क्लोजिङ हुन्छ भने भोलिबाट हामी ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ भन्ने सङ्केत हो है। एनएचपिसीमा पनि डोजी 220 भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने एउटा सर्ट टर्म ट्रेडको लागि अपर्च्युनिटी खुल्नेछ। 602मा रहेको स्ट्यान्डर्ड चार्टरमा पनि त्यही हो, एसएलबिबिएलमा पनि त्यही हो है, माछापुच्छ्रे ब्याङ्कमा पनि कुरो त्यही हो। 211 भन्दा माथि विथ भोल्युम क्लोज हुन्छ भने सर्ट टर्मको लागि हामी इन्ट्री गर्न सक्छौँ। एलबिबिएल भने यसको ठिक विपरीत कुरा, बढेर डोजी बनेको छ, 470 भन्दा तल विथ भोल्युम क्लोज हुन्छ भने हामी प्रफिट बुक गर्न सक्छौँ। त्यसरी बुझौँ है फेरि दुवै एङ्गलबाट। यसको पनि त्यही हो, दोर्दी माथि छ, योभन्दा तलतिर क्लोजिङ दिन्छ भने निस्किनुपर्छ। इन्फिनिटी लघुवित्त हो, डोजी 826 माथि विथ भोल्युम क्लोज हुनु पर्यो नयाँ इन्ट्रीको लागि। ल यिनै हुन् डोजी क्यान्डल फर्मेसन भएका कम्पनीहरू। सामुदायिक लघुवित्त पनि 1450 भन्दा माथि विथ भोल्युम आजको दिनमा क्लोजिङ हुनु पर्यो। त्यसपछि डोजी पछि अरू पनि छन् बुलिस इन्गल्फिङ जम्मा 5वटामा बनेको छ, यसलाई पनि बुलिस क्यान्डल मानिन्छ। एएनएलबी छ एउटा, तर स्टप लस राख्नु होला यदि यो कम्पनीले 5112 भन्दा तल क्लोज हुन्छ भने स्टप लस हुन्छ। सिटीमा छ एलएसएल, ओएचएल र एसएचएल बुलिस क्यान्डल फर्मेसन छ, टाइटली स्टप लस राखेर जान सक्नुहुन्छ। अनि बुलिस हरामी चाहिँ देखिएको छ दुईटामा, साहस र एसकेबिबिएल, हाई ग्याप तर बढ्ने सम्भावना भनौँ न होइन, दुइटैमा पोजिटिभ क्यान्डल फर्मेसन भएको छ। त्यसपछि इन्भर्टेड ह्यामर चाहिँ थुप्रै कम्पनीमा फर्मेसन भएको छ, यो पनि फर्किने सङ्केत चाहिँ हो होइन। कन्फर्मेसन त अब नेक्स्ट डे बन्छ। युपिसिएल, युएनएचपिएल, युएलएचसी, त्यसपछि शिवश्री होइन, एसपिसी, यिनीहरू चाहिँ एसएलबिबिएल, आरएनएलआई लगायतका कम्पनीहरू अब फर्किन्छन् कि भन्ने खालको क्यान्डलहरू फर्मेसन बनाएको छन्। PMLI, PCBL, NUBL, Nepal bank limited, MBJC, ILBS, IHBPL, GFL, GMFBS लो क्यापमा, अल्ट्रा लो क्यापमा जिएमएफबिएस है। ट्रेडको लागि यिनीहरूबाट जाँदा राम्रो हुन्छ भनेको इन्भर्टेड ह्यामरको कुरा भयो। अब मर्निङ स्टार बनाउन सफल देखिएको छ टिआरएच मात्रै, यो पनि बुलिस नै क्यान्डल हो है। त्यसपछि अर्को छ बुलिस माराबोजु बनेको छ एउटामा, त्यो भनेको OMPL हो। यो त अब किन्नै पाइँदैन, कुरै नगरौँ होइन। थ्री व्हाइट सोल्जर्स बनेको छ, यो त अब त्यही OMPL मै छ। बियरिस अब यो नहेरौँ, बियरिस मेन्टालिटी नराखौँ अहिले, अब धेरै घटेको छ होइन। सो यति पनि यो प्लस वाच लिस्ट दिएँ आजको दिनमा। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पाउँ होला। र आजको बसाइबाट यहाँहरू माझबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।